हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ।
देखेकै छैन तिमीलाई देखा छैन।
बेलुकाको समय छ, मलाई देखाएको छैन। हेलो एन्ड नमस्ते साथीहरू, गुड इभिनिङ भन्न चाहन्छु। अनि कति बज्यो? 8 बजिसकेको छ आज फेरि अहिले चाहिँ। अनि हामी कहाँ जाँदैछौँ, सो भिडियो हेर्दै गर्नु होला, तपाईँहरूले थाहा पाउँदै जानुहुनेछ। सो अहिले चाहिँ हामी रुममा थियौँ, दाइ दिदीहरूको रुममा। अनि अहिले चाहिँ दाईको रेस्टुरेन्टमा जानु लागेको, उहाँले उहाँ बोलाउनु भएको छ। अनि यस्तो हामी चाहिँ निस्केको। हाई गरिदिनुहोस् बाबा, हाई। अनि मेरो बुढा हाई गरिदिनुहोस्। ल हामी तिनजना मिलेर हिँडेको। अब दाईको रेस्टुरेन्टमा गएर 1 घन्टामा हामी फर्किन्छौँ। त्यहाँ के कस्तो रहेछ सो हजुरहरूलाई देखाउनेछु। उहाँले चाहिँ भर्खर भर्खर कति 6-7 महिना भयो खोल्नु भएको,
थाहा छैन।
भर्खर खोल्नु भएको। सो त्यही भएर हामी यहाँ आउने बेलामा उहाँले चाहिँ उहाँ बोलाउनु भएको छ। सो त्यही भएर हामी जाँदैछौँ बेलुकाको समयमा, त्यहाँ गएर अनि फर्किन्छौँ। सो के कस्तो हुन्छ छोटो मोटो भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सो किप वाचिङ, हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, हामी चाहिँ निस्केको, मासको तलामा बस्छ हामी चाहिँ। अहिले चाहिँ निस्केको हामी चाहिँ बाहिर निस्किसक्यौँ हामी चाहिँ होइन। अब हिँडेको, कहाँ चाहिँ हिँड्दै जाने कि के गर्ने हो?
सुरुमा बस्नु गाडी पायो भने
हामी चाहिँ हिँड्दै जान्छौँ कि साथीहरू गाडीमा जान्छु थाहा छैन होइन।
गाडीमा
के हो कान्छ, के गर्ने रे? हिँड्दै जाने के गर्ने रे?
सुरुमा गाडी पायो भने गाडीमा जाने।
ल साथीहरू, हजुर झोला उसले चाहिँ साथीहरू हामी घर जानु लागेको जस्तो हुन त फुपाजीको रेस्टुरेन्टमा जान लागेको भनेर थाहा चाहिँ छ, अन्त झोला भनेको भनेछ क्या। झोला उहीँ रुममा राखेर आएको, अब हातमा के झुन्डाएर हिँड्नु भनेर अनि पर्समा चाहिँ बोकेको, अनि झोला सोला सबै उहीँ रुममै छ क्या। अनि त्यही भएर उसले चाहिँ झोला कि झोला भने भनेछ। अनि बाउको काँधमा बसेर हिँड्छ ऊ चाहिँ। झोला उहीँ रुममा छ क्या बाबा, अहिले पछि ल, अहिले हामी आइहाल्छौँ नि त्यहाँ पछि उसमा। हामी चाहिँ अहिले ट्याक्कै के हो अरे कहाँ चाहिँ यो बौद्ध होइन, बौद्ध साइडमा छ साथीहरू। अनि अहिले अब जोरपाटी चाहिँ जानुपर्ने होइन,
बौद्ध, बौद्ध साइड के हो? बौद्ध हो।
बौद्ध साइडतिर छु ट्याक्कै। अब हामी चाहिँ जानुपर्ने छ जोरपाटीतिर साथीहरू। सो बाउसरा चाहिँ यसरी हिँड्दै हुनुहुन्छ भने हामी चाहिँ यसरी हिँड्दैछौँ यता।
हिँड्न हिँड्न हामीले टाइम
भयो हामी चाहिँ यता निस्किसक्यौँ साथीहरू,
मान्छे हिँड्यो 2 सेकेन्ड, 1 सेकेन्ड ल भयो, सक्यो। अब
चोकमा निस्केर अनि अब हिँडेको। कस्तो उल्टो पाल्टो भयो। पारीबाट हामी यता आइसक्यौँ रोड क्रस गरेर। अब लाग्यौँ बौद्धबाट चाहिँ जोरपाटीतिर। कति धेरै गाडीको आवाज आइरहेको साथीहरू, त्यही भएर मेरो साउन्ड सुन्न गाह्रो छ होइन। अझ बत्ती बलेन हौ मेरो मोबाइलमा, फ्ल्यास नै बलेन, फ्ल्यास हो कि के हो। साथीहरू हामी चाहिँ अब गाडी नचढ्ने भयो होइन, अनि गाडी नचढ्ने हामी हिँड्दैछौँ, हिँड्दै जाने।
हेर नि, यो हेर्न थालेछ
अनि त्यसपछि त्यो हिजो उता सिन्धुलीबाट आउँदै गाडीको धङधङ अहिलेसम्म छ, अहिलेसम्म गाडीको बास्ना आइरहेको छ, गाडीको बास्ना के गाडीको गन्ध आइरहेको छ, गन्ध। अनि के हो, अनि साथीहरू गाडीको एकदम गन्ध आएको छ त्यो उयोहरूको। अनि त्यही भएर हामी चाहिँ हिँड्दै जाने, फ्रेस पनि हुन्छ। सो बट्टाबाट हिँड्दैछौँ साथीहरू। ल अब चाहिँ उहाँ पुगेर मात्रै देखाउँछु ल, बट्टाबाट हिँड्नु पऱ्यो, बेलुका रातिको समय छ। सो त्यही भएर ल साथीहरू हामी चाहिँ भित्र आइसक्यौँ। कता हो? बाहिर रोड छोडेर चाहिँ हामी भित्र बिल्डिङभित्र आइसक्यौँ। यही बिल्डिङमा छ अरे, कता कहाँको बारेमा थाहा छैन होइन। अनि सो हिँड्दैछौँ, अब पुग्नै लाग्यौँ हामी, दुईजना मान्छे अगाडि हिँड्दैछ। कता हो?
कतिमा हिँड्नु हेर्दैछु।
फोन गर्नु पहिला, यता आउनु न
यतै छु, यतै।
दाइ, यता। कता हो म त?
यतै हो, सबै यतै हो।
ए सबै हो। ल साथीहरू ट्याक्कै आइपुग्यौँ हामी चाहिँ।
यही हो? ए ल ठ्याक्कै यो भनेर भन्नुभयो। हजुर
किन लाइक गर्नुभयो?
यो भिडियो
ए भयो, नै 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 हुँदैन।
यहाँ चाहिँ ल किन भिडियो नगर्नु हुने? ल साथीहरू हामी चाहिँ आइपुग्यो, यहाँ बसिरहेछौँ। हाम्रो एरेन डन जुत्ताले दुख्यो भन्दैछ, हेर्नु न। के भयो बाबा, दुख्यो? फुपाजी खोइ फुपाज्यू? फुपू बाजे रे। फुपू बाजे होइन, फुपाज्यू,
यो त राम्रो लाग्यो।
फुपाज्यू। अनि दाइले चाहिँ यहाँ होटल राख्नुभएको भर्खर नयाँ नयाँ साथीहरू, 6-7 महिना भयो होला। यसो हेर्न सक्नुहुनेछ, यता राम्रो रहेछ, एकदम मन पर्यो, खतरा। यहाँ बस्नेहरू भयो यता
पापा यहाँ हुन्छ।
एकदम राम्रो लाग्छ है यहाँनिर होटल। ट्याक्क लगाएर दाइ सर्भिस गर्दै हुनुहुन्छ। ल साथीहरू यहाँ देख्न सक्नुहुनेछ, यहाँ दाइको होटलमा पाउने मेनु चाहिँ के के पाउँछ यहाँ सर हेर्नुहोस् त,
के भन्छ?
के खानु त यहाँ रहेको छ मेनु यहाँ होटलमा।
नभनौँ न, बिहानै भनौँ।
साथीहरू हाम्रो चाहिँ खानेकुरा आइसक्यौँ, यहाँनिर आइटम हेर्नुहोस्। मेरो छोराले चाहिँ म चाउमिन खाने हेर्नु न, उसको चाउमिन कुन चाहिँ हो?
एकछिन एकछिन
एरेनको कुन हो? दुइटै हो? हो र? होइन होला। ल साथीहरू हामी चाहिँ खान्छौँ, तर खाएको भिडियो चाहिँ देखाउन सक्दिनँ, सरी भन्न चाहन्छु। भिडियो गर्ने उयो स्ट्यान्ड नै छैन।
9 बजिसक्यो होला है।
खोइ कति बज्यो। ल अब खाऊँ।
बहुत
लिनु लिनु लिनु।
हामी त भर्खर निस्केको साथीहरू, यति धेरै प्याक त छैन है हिँड्ने ठाउँमा, तर पानी परिरहेछ सिमसिम हेर्ने, मेरो अनुहारमा पानी परिरहेछ, बाटो देख्दिनँ फेरि, मेरो आँखामा लाइट आइरहेछ नि त, त्यही भएर बाटो नदेखेँ क्या। साथीहरू सिमसिम पानी परिरहेछ र पनि हामी हिँड्दैछौँ, गाडी बुक नगरेको किनभने तर मलाई कस्तो हिजो आएको त्यो गाडीको गन्ध आइरहेको छ कि अहिलेसम्म, अनि गाडी नचढ्ने हिँड्दै भए पनि बिस्तारै जाने भनेर हामी बिस्तारै हिँड्दैछौँ। सिमसिम सिमसिम पानी परिरहेछ, अचुको यहाँनिर धेरै पर्दो रहेछ।
मै हुन्छ
पकाएको।
ल खाऊ
हजुर,
तर घिउमा पकाएको हुन्छ है।
चियामा, यहाँ यसमा डुबाएर खानु छोरी, यहाँ डुबाएर खानु।
टेस्ट पनि चेन्ज हुँदैन।
टेस्ट चेन्ज हुन्छ हल्का हल्का भन्दा नि टेस्ट चाहिँ धेरै नै फरक हुन्छ।
ल लिनुहोस् लिनुहोस् छिटो छिटो।
त्यो फुल बस्छ बस्नु चाहिँ
यहाँ छ कफी, यहाँ छ कफी,
होइन, त्यो सोलुखुम्बुको कुन अहिले हाम्रो मैले पढाउने स्कुलमा सोलुखुम्बुको सर आउनु भएको छ क्या, सोलुको सर आउनु भएको छ।
कफी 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 खाएर हामी कहाँ जाने?
अनि अहिले त हाम्रोमा त के अरे गाडी साडी जान्छ, बाटो बनिसक्यो भन्नुहुन्छ क्या।
कहाँ? सिन्धुली भन न, सिन्धुली।
अनि
सोलुखुम्बु जिल्ला हाम्रो होइन, गाउँ चाहिँ यतै हो, जिल्ला चाहिँ हाम्रो सोलुखुम्बु हो।
ल साथीहरू हामी चाहिँ कफी खाएर अनि फर्किँदैछौँ सिन्धुली।
अनि म त माइती चाहिँ यतै, अब यतै बस्नुहुन्छ, अनि घर त गाउँमै हो। गाविसमा चाहिँ छुट्टै हो हाम्रो, फेरि मेरो माइती गाविस र घर गाविस।
मलाई एकचोटि जाने हो।
ल साथीहरू हामी चाहिँ गाडी चढिसक्यौँ, स्टार्टिङ गर्नै पाएन गाडी, उयो एकदम हतार भएर।
यही मेन यही रोड है, विजय
सो ल हाई गरिदिनु छिटो, चट्टसँगले हिँड्यौँ होइन, गाह्रो गाडीमा चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू होइन। अनि मेरो छोरा यहाँ पछाडि हुनुहुन्छ, मेरो बुढा चाहिँ।
लास्टको सिट पनि त्यहाँ के खाली नै हो। छैन, म लास्टमा बस्दा हुन्छ, किनभने लास्टमा उयो झ्याल पुगिन्छ नि त,
किन लास्टमा चाहिँ?
झ्याल पुग्छ नि त, बिचमा झ्यालै पुगिन्छ।
ल साथीहरू आज चाहिँ होइन आधी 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 बाटो त के भन्नु होइन। सो यहाँसम्मको यात्रा चाहिँ एकदम राम्रो गरी आएको छु होइन, आएको छौँ हामी सबैजना। अनि यता देख्न सक्नुहुनेछ धन्नै उता हेर्दाखेरि यहाँको डिल कटेको साथीहरू, यस्तो राम्रो हरियाली छ बर्खाको समयमा।
त्यसको के हो त्यसलाई के भन्छ अरे?
रेन भन्नु त।
ए भ्याएको रहेछ छोरो त्यहाँ तल।
यसले कस्तो मजाले भनेको क्या, मान्छेहरूले स्काइभेटर भन्छ, त्यो स्काइभेटर होइन नि त। के हो अरे छोरा, नाम भनिदिनु त। एक्जाभेटर भन्छ क्या।
ल साथीहरू, अहिलेसम्मको यात्रा एकदम राम्रो छ होइन। अघि सुरु सुरुमा चाहिँ मलाई कस्तो लागेको थियो है, कुलुक कुलुक आउनु थालेको थियो।
मैले कस्तो
अहिले चाहिँ यस्तो राम्रैसँग आइपुगिरहेको छौँ होइन यहाँसम्म। अब गाडी चार्जमा राखेको छ साथीहरू, सो त्यही भएर चाहिँ म 5 मिनट जान्छु नि त। बाबु सुहाएको छैन,
एक्जाभेटर कस्तो मजाले भनेको। कसले सिकाएको एरेनलाई भन्नु त?
सुहाएको छैन एरेनलाई, एरेनलाई सुहाएको छैन।
एरेनलाई कसले सिकाएको त्यसलाई एक्जाभेटर भन्छ भनेर? कसरी थाहा पाउनु भएको? मेरो गाडी छ नि भन्थ्यो।
ऊ त्यहाँ बिचमा कति हरियो मकै हेर्नु न साथीहरू, यहाँनिर क्या, यहाँ ट्याक्कै हेर्नु कति हरियो मकै छ।
ट्रक के खाने खाजा?
खाजा खाने अब हामी चाहिँ रोटी तरकारी खान्छौँ साथीहरू, भोक लागिरहेको छ। मेरो छोराको अर्कै पारा छ यहाँ हेर्नु न, उहाँ पुगिसक्यो के माग्नुलाई, त्यसले अर्कै अर्कै चिज माग्छ क्या, देखाउँदैछ। ल साथीहरू, हामी चाहिँ पुरी तरकारी खान लागेको। यहाँ देख्न सक्नुहुन्छ पुरी चाहिँ कतिवटा आउँदो रहेछ भने, ए सुक्खा रोटी रे।
नपुग्यो सुक्खा रोटी
अनि यहाँ छ तरकारी, कति कहिले खानु ढिलो भइसक्यो। बाबु न आगर्नु नखाने, नखाने हो, अन्डा खाने, अन्डी खाने, अन्डी अन्डा खाने भनेको।
अन्डे खाने भनेको।
म चाहिँ एउटा भए पुग्छ साथीहरू। यहाँ हो हजुर, खानुभयो? खानु ल, यो खानु नि, यो कति मिठो छ यो। भाँडा पनि उयो होइन, यो कस्तो मिठै लागेन रोटी यो बरु
ए साथी छोराको कुन बरु दाइको पसल लान्छ है, बरु भेनाको पसल, मेरो त भेना हो, तिम्रो त दाइ।
समोसा खानै छिटो। के को बाजे हेर्नु साथीहरू, यो खाने रे। मेरो छोरा दुईवटा समोसा मगाएको, अहिले फेरि अन्डा माग्छ क्या।
फेरि अन्डा खाने रे
बाबु खानु छिटो खानु, ढिलो भइसक्यो यो।
कति? अनि तिमीलाई
ल साथीहरू, खाजासाजा खाइसक्यौँ अनि हिँडेको। अब चाहिँ कोही चाहिँ बोकेर हिँड्छ। पापा त कस्तो खान्छ, लिएर हिँड्नु न। अब खाजा खाएपछि चाहिँ भमिट हुँदैन कि भन्ने आश छ साथीहरू, भुक्कले पुगिन्छ भन्ने सोच छ। कहाँ हेरेको क्या, खोइ खोल्दैन त। बाबु कोसँग बस्ने? पापा कि मामु?
यही भन्छ तिम्रो खानेकुरा नि यही छौ।
यहाँ बस्ने? ल आऊ छिटो आऊ।
तिमीहरू आएन के हो होइन?
ल साथीहरू, फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आइपुगिसक्यौँ।
अनि हजुर के दिनु? मेरो छोराको हालत हेर्नुहोस् साथीहरू। खाना खाने ठाउँमा आइपुगिसक्यौँ। अब खानामा के खाने भनेर ऊ भइरह होइन। मैले हात धोइसक्यौँ यहाँ धारामा चाहिँ। अनि यता बाहिर घाम हेर्नुहोस्, यस्तो टिलिक्क टल्किरहेको छ साथीहरू। के खाने खान्छ? मलाई त केही खानु मन छैन। हँ? बाबा के खाने? के खाने? कान्छ उसको सानो बोतल कहाँ छ? अघि पाएँ। ल साथीहरू,
यो के हो?
त्यो त उता दिनु न, दिनु ल एरेनको बाबा
एरनको बदला यो के हो? यो के हो?
उसको बोतल अरे। उसको टिफिन उसमा लानुहुन्छ नि, के अरे स्कुलमा लानुहुन्छ। अनि ल साथीहरू के खान्छौँ हेर्दै गर्नु होला है। ल साथीहरू टक्कसँगले खाना खान बस्यौँ होइन। बुढा चाहिँ उहाँ पेमेन्ट गर्न जानुभयो। के त
मैले मान्छे पेमेन्ट गर्छु कि यहाँ
हजुर
पे गर न।
पे गर्नु भयो भने तपाईँले
ल मैले केही गरेको छैन, म स्क्यान गरेर आएको।
वाइफाई? ल साथीहरू अब चाहिँ खाना खाउँ ल, सबैजना खाना खाँदै हुनुहुन्छ हेर्नु। ल साथीहरू खाना आइसक्यो हाम्रो चाहिँ आइसक्यो।
तिम्रो आइसक्यो?
तपाईँको बाँकी हो लिनु त, बुढाको बाँकी नै छ खाना, हाम्रो आइसक्यो। बाबा माम माम खुवाउँछ हस्, ज्ञानी भएर हेर्नु यसले जुस मागेको, जुस दिनु अरे जुस।
के भएको?
अनि माम नखाने भनेको। ल साथीहरू अब चाहिँ हामी खाना खान्छौँ।
कुन चाहिँ जुस?
हजुर
कुन चाहिँ जुस? यता यता।
खाना खानु छिटो छिटो, ढिलो हुन्छ अनि।
के खाने भनेको?
सो फाइनली साथीहरू घरमा पनि आइपुगिसक्यौँ होइन। अनि यस्तो थकित महसुस भएको छ होइन। तर आज आएको गाडीले चाहिँ अहिलेसम्म म केटिएम जाँदा आउँदा होस् होइन, त्यस्तो के अरे जहिले पनि वाक वाक लाग्ने, अनि त्यसपछि बमिट आउन खोज्ने, रिङ्गटा चल्ने, अलास तलास होइन। हिजो म केटिएम जाँदा पनि यस्तो झन् लास्टै अहिलेसम्मकै झुर थियो त्यो दिन होइन, एकदम नराम्रो, एकदम मलाई यति म कहाँ जाउँ के गरौँ भएको थियो होइन, होसै थिएन जस्तो महसुस भएको थियो हिजो जाने बेलामा। तर आज आउने बेलामा चाहिँ त्यो बाबुले, गाडी ड्राइभरले यति धेरै राम्रोसँग ल्याउनु भयो होइन, यति धेरै राम्रो। म गाडी चढेदेखि यहीँसम्म एकचोटि न रिङ्गटा चल्यो, न वाक लाग्यो, न जिउ गल्यो है साथीहरू। यस्तो मजाले आइपुग्यो, यस्तो आनन्दले होइन, यस्तो आनन्द फिल भयो होइन। Thank you so much भन्न चाहन्छु त्यो बाबुलाई चाहिँ होइन। अनि सो साथीहरू फाइनली घरमा पनि आइपुगिसक्यौँ। अनि अब भिडियो एन्डिङ गर्न चाहन्छु। आजको भिडियो के कस्तो रह्यो हाम्रो काठमाडौँदेखिको हाम्रो सिन्धुलीसम्मको यात्रा। अनि हामी चाहिँ आमा छोरा चाहिँ यहाँ झऱ्यौँ सिन्धुलीमा। अनि त्यसपछि बुढा चाहिँ उतै, अब त्यो गाडी चाहिँ कटारीसम्मै जाने गाडी हो, अनि त्यही भएर उहाँ चाहिँ त्यही गाडीमा वहीँसम्मको टिकट लिनुभएको उहाँले। अनि त्यही भएर चाहिँ हामी यहाँ झऱ्यौँ। उहाँ चाहिँ उतै अब उतै ड्युटी भएको कारणले अनि भोलिदेखि फेरि उहाँको ड्युटी जोइन हुन्छ, अनि त्यही भएर उतै जानु भइसक्यो। अब वहीँ झर्नुहुन्छ सायद, उहाँहरू जाँदै हुनुहुन्छ। के हो पापाले दिनुभएको हो? ल ल साथीहरू फाइनली आइपुगिसक्यौँ, थकित महसुस भएको छ होइन। अब चाहिँ भिडियो एन्डिङ गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्दै गरौँला, वाच गर्दै गर्नुहोला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो साथीहरू thank you so much, सबैजनालाई मिठो सम्झना, मिठो धेरै धेरै माया भन्दै अब भिडियो एन्डिङ गर्न चाहन्छु। सो सबैजनालाई बाई एभ्री वान, बाई साथीहरू। ल